आज मैले पत्र लेखनका सम्बन्धमा भाइ बहिनीहरूलाई केही सामान्य जानकारी गराउनेछु र पत्र लेखनका ढाँचाका विषयमा पनि मैले भाइ बहिनीहरूलाई एउटा विधि कसरी लेख्ने भन्ने विषयमा सहजकर्ताको रूपमा जानकारी दिनेछु। भाइ बहिनीहरू, पत्र भनेको के हो? पहिला हामीले पत्रको परिचय कसरी दिन सक्छौँ भाइ बहिनीहरू? पत्र भन्नाले हामीले के बुझ्छौँ? अवश्य पनि पत्र भनेको सूचना अथवा खबरहरू आदान प्रदान गर्ने एउटा माध्यम हो। एक ठाउँबाट अर्को ठाउँमा खबर, सूचना सम्प्रेषण गर्ने एउटा माध्यम हो पत्र। अहिले टेलिफोन, अझ त्यसमा पनि मोबाइलको बढ्दो प्रयोगको कारणले गर्दाखेरि पत्र लेखन कला हराउँदै गएको छ। तथापि केही व्यापारिक प्रतिष्ठान, सरकारी कार्यालयहरूमा पत्र लेखनको अति नै महत्त्वपूर्ण स्थान रहेको कुरा हामीले नकार्न मिल्दैन। त्यसैले पत्र लेखन कला जान्नु अति जरुरी छ। हामीलाई एसईई परीक्षामा पनि पत्र लेखन सम्बन्धी प्रश्नहरू सोधिन्छ। हुन त यससँगै अरू क्षेत्रबाट पनि प्रश्न सोधिन्छ, ठ्याक्कै पत्र लेखनै आउँछ भन्ने छैन। तिमीहरूभन्दा अघिल्ला ब्याचका दाई दिदीहरूलाई भने अनिवार्य रूपमा प्रश्न नम्बर 12 मा पत्र लेखन प्रश्न सोधिन्थ्यो, तर अहिले त्यो छैन, नसोध्न पनि सक्छ। त्यसको ठाउँमा अरू जस्तै संवाद भयो, वाद विवाद भयो, अनि जीवनी भयो, त्यस्तै गरी कथा लेखन भयो, तिनीहरूमध्येबाट कुनै दुईवटा प्रश्न सोध्ने र एउटा प्रश्नको उत्तर लेख्नुपर्ने प्रश्नको ढाँचा अहिले बनाइएको छ। त्यही पनि हामीले पत्र लेखनका विषयमा केही जानकारी चाहिँ हासिल गर्नै पर्ने हुन्छ र यसका ढाँचाहरूका विषयमा भाइ बहिनीहरूलाई जानकारी हुनु जरुरी छ। पहिला म पत्रका प्रकारका विषयमा चर्चा गर्छु। हामीलाई कस्ता प्रकारका पत्र लेखन अथवा चिठी लेखन सोध्न सक्छ त? चिठी लेखन भनौँ यहाँ, चिठीका प्रकार। चिठी विभिन्न प्रकारका हुन्छन् भाइ बहिनीहरू, र हामीले परीक्षाको दृष्टिकोणले हेर्दा हामीलाई एउटा चाहिँ घरायसी चिठी, अनि त्यस्तै गरी अर्को छ व्यापारिक चिठी, त्यस्तै गरी अर्को कार्यालय सम्बन्धी चिठी। र भाइ बहिनीहरू, हामीलाई सामान्यतया यिनै तीनवटा चिठी मध्येबाट एउटा चिठी सोध्न सक्छ। चिठीका अझै 4-5 प्रकारहरू पनि हामीले उल्लेख गर्न सक्छौँ, निवेदन भन्न सक्छौँ, तर मैले निवेदन यो कारणले चिठीभित्रै राखेँ भाइ बहिनीहरू। एउटा व्यक्तिले अथवा एउटा कार्यालयले अर्को कार्यालयलाई, एउटा व्यक्तिले कार्यालयलाई पठाउने चिठी कार्यालय सम्बन्धी चिठी भनिन्छ। हामीलाई यहाँ सोध्न सक्ने भनेको निवेदन हो, त्यसलाई मैले कार्यालय सम्बन्धी चिठीभित्र समावेश गरेँ। भाइ बहिनीहरूले त्यसरी बुझ्नु पर्यो। अब हामी चर्चा गरौँ घरायसी चिठी। घरायसी चिठी भनेर कस्तो चिठीलाई भनिन्छ त भाइ बहिनीहरू? अवश्य पनि घरायसी चिठी सामान्यतया इन्फर्मल किसिमको हुन्छ, अनौपचारिक प्रकारको हुन्छ, तथापि यसमा शिष्टाचार भन्ने हुन्छ, नियमसंगत तरिकाले लेखिएको हुन्छ, सम्बोधनहरू गरिएका हुन्छन् र विषयवस्तुमा केन्द्रित भएर लेखिएको हुन्छ। यसमा दुःख सुखका कुराहरू समावेश गरिएको हुन्छ र गाउँघरका विभिन्न व्यक्तिहरूलाई सम्झेको हुन्छ, बाल्यकालका आफ्ना घटनाहरू स्मरण गरिएको हुन सक्छ आदि इत्यादि कुराहरू यसमा अटाउन सक्छन्। अनि अलिकति अनौपचारिक प्रकारको हुन्छ यो घरायसी चिठी। जस्तै छोराले बुवालाई लेख्ने चिठी, बुवाले छोरालाई लेख्ने चिठी, मामाले भान्जालाई लेख्ने चिठी, भान्जाले मामालाई लेख्ने चिठी, श्रीमानले श्रीमतीलाई लेख्ने चिठी, यी चिठी घरायसी चिठी हुन्। यिनी पनि एउटा सीमा र एउटा बन्धनमा बाँधिएर लेखिन्छन्। र मैले भन्न खोजेको मेरो भनाइको आशय भाइ बहिनीहरूले पक्कै पनि बुझिसकेको हुनुपर्छ। अब म दोस्रो चिठीको विषयमा चर्चा गरौँ, व्यापारिक चिठी। व्यापारिक सिलसिलामा, व्यापार गर्ने सिलसिलामा, बिक्री वितरण गर्ने सिलसिलामा एउटा व्यापारिक प्रतिष्ठानले, एउटा व्यवसायीले अर्को व्यापारिक प्रतिष्ठान वा अर्को व्यापारीलाई लेख्ने चिठीलाई व्यापारिक चिठी भनिन्छ। व्यापारिक चिठीमा मुख्यतः के कुरा उल्लेख गरिएको हुन्छ त भाइ बहिनीहरू? अवश्य पनि व्यापारिक चिठीमा व्यापार सम्बन्धी कुराहरू, सामान मगाउने र सामान पठाइदिएको, यस्तै कुराहरूमा उल्लेख हुन्छ। मलाई यस्तो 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 सामान पठाइदिनु भनेर एउटा व्यापारिक प्रतिष्ठानले अर्को व्यापारिक प्रतिष्ठान वा कार्यालयलाई के गर्छ, पत्र लेख्छ। अर्कोले तपाईँले भने बमोजिमका निम्न बमोजिमका सामानहरू मैले पठाइदिएको छु भनेर लेख्छ। यसरी व्यापारीहरूले एक अर्कालाई लेख्ने व्यापारसँग सम्बन्धित चिठी वा पत्रलाई व्यापारिक चिठी भनिन्छ। यसमा सामान्यतया सामान मगाउने काम हुन्छ। मलाई यस्तो यस्तो सामान चाहिएको छ भनेर भने अर्को पक्षले मैले तपाईले मागे बमोजिमको अथवा भने बमोजिमको निम्न बमोजिमका सामानहरू पठाइदिएको छु भनेर लेखिन्छ। अब भन त, घरायसी चिठी र यो व्यापारिक चिठीमा के फरक भयो? यसमा मैले अघि भनेको थिएँ, यसमा दुःख सुखका कुराहरू, सन्चो बिसन्चोका कुराहरू लेखिन्छ भने यसमा त्यस्ता दुःख सुखका कुराहरू समावेश हुँदैनन्, सन्चो बिसन्चोका कुराहरू पनि समावेश हुँदैनन्। अब यसमा विभिन्न किसिमका आफ्ना समस्याहरू राखिन्छ, यसमा व्यापारिक चिठीमा ती समस्याहरू राखिँदैन, आफूलाई के चाहिएको त्यो लेखिन्छ। यो अलिकति अनौपचारिक प्रकारको हुन्छ अनि यो चाहिँ औपचारिक प्रकारको हुन्छ। औपचारिक भन्नाले पक्कै पनि भाइ बहिनीले बुझेको हुनुपर्छ, अलिकति फर्मालिटी पुऱ्याएर लेख्नुपर्ने हुन्छ। हुन त यो पनि फर्मालिटी पुऱ्याएरै लेख्ने हो, तथापि यो बढी अलि औपचारिक प्रकारको हुन्छ। अब त्यस्तै कार्यालय सम्बन्धी चिठी हेरौँ न। एउटा कार्यालयले अर्को कार्यालयलाई विभिन्न उद्देश्यले अथवा कुनै पनि उद्देश्य पूर्ति गर्नका लागि एउटा कार्यालयले अर्को कार्यालयलाई वा एक व्यक्तिले कार्यालयलाई वा कार्यालयले कुनै व्यक्तिलाई लेख्ने चिठी अथवा लेखिने चिठीलाई के भनिन्छ? कार्यालय सम्बन्धी चिठी भनिन्छ। जस्तै जिल्ला प्रशासन कार्यालयले जिल्लाको प्रहरी कार्यालयलाई चिठी लेख्ला, अनि मन्त्रालयले विभागलाई लेख्ला, आयोगले मन्त्रालयलाई लेख्ला। यसरी जे होस् एउटा कार्यालयले अर्को कार्यालयलाई लेख्ने चिठी, एउटा व्यक्तिले कार्यालयलाई लेख्ने चिठीलाई हामी कार्यालय सम्बन्धी चिठी भन्छौँ। र मैले निवेदन पनि यसैभित्र समावेश गरेको हुनाले भाइ बहिनीहरूलाई कहिलेकाहीँ विभिन्न शीर्षकमा निवेदन लेख्न भन्न सक्छ, फेरि पनि हामीले निवेदन पनि कार्यालय चिठीभित्र समावेश गर्न सक्छौँ, किनभने कार्यालयको प्रमुखलाई सम्बोधन गरेर हामीले निवेदन लेख्नुपर्ने हुन्छ त यसलाई कार्यालय चिठी भन्दा किन आपत्ति? अवश्य पनि छैन। त्यसैले हामीले कुनै पनि चिठी लेख्दाखेरि यी जुनसुकै प्रकारका चिठी लेखौँ, एउटा नियमसङ्गत ढङ्गबाट लेख्यौँ भने राम्रो हुन्छ। र यसको अङ्कभार कति हुन्छ भन्ने सन्दर्भमा प्रश्न नम्बर 13 मा सोधिने विभिन्न विधाका जुन प्रश्नहरू मध्येबाट हामीले एउटा मात्रै प्रश्नको उत्तर दिने हो, त्यसको अङ्कभार 4 हुन्छ। र यसको जुन अङ्क विभाजन कसरी गरिएको छ भन्ने सन्दर्भमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई त्यो कुरा बताउनै पर्ने हुन्छ। मैले कथा लेखन अनि त्यसपछि जीवनी लेखन गर्दाखेरि अङ्क विभाजन कसरी गरिन्छ भनेर मैले लेखेर देखाएको पनि थिएँ। र यहाँ चिठी लेखनका मूल्याङ्कनका आधारहरू के हुन् भन्ने विषयमा पनि म अवश्य पनि चर्चा गर्नेछु। र अब हामी चिठीका प्रकारहरू पछि अर्को एउटा खण्डमा प्रवेश गरौँ, जहाँ मैले चिठीका मूल्याङ्कनका आधारहरू के के रहेछन् त भन्ने विषयमा भाइ बहिनीहरूसँग चर्चा गर्छु। चिठी मूल्याङ्कनका आधार मैले भनेको थिएँ भाइ बहिनीहरू, यो जम्मा 4 अङ्कको सोधिन्छ र आधारहरूमा 1 नम्बरमा हामीले लिन सक्छौँ प्रस्तुति। अब प्रस्तुतिभित्र के कस्ता कुराहरू समावेश हुन्छन् त भाइ बहिनीहरू? हेर, यसभित्र मिति हुन्छ, विषय, सम्बोधन, अभिवादन, नाम, ठेगाना र खामको नमुना। यसको लागि भाइ बहिनीहरू 1 अङ्क। त्यस्तै गरी अब 2 नम्बरमा हेरौँ, सम्बन्धित विषयवस्तुको संयोजन, पुष्ट्याई, भाषा, शैली तथा मौलिकता। यसलाई अधिकतम अङ्क छुट्याइएको छ भाइ बहिनीहरू, 2 अङ्क। अब 3 नम्बरमा भाषिक शुद्धता र समापनलाई 1 अङ्क। यसरी जम्मा कति अङ्क भयो त भाइ बहिनीहरू? 4 अङ्क भयो। भाइ बहिनीहरू, हामीलाई चिठी लेख्न दियो भने मैले यहाँ यो संयुक्त रूपमा चिठी मूल्याङ्कनका आधारहरू यहाँ पेश गरेँ अथवा लेखेँ भाइ बहिनीहरूका लागि। यो व्यापारिक चिठीका सन्दर्भमा यी सबै कुराहरू यहाँनिर लागू नहुन सक्छन् अनि कार्यालय चिठीमा पनि लागू नहुन सक्छन् सबै कुराहरू, तर यस्तै यस्तै फर्माट र यस्तै यस्तै ढाँचामा चाहिँ हुन्छ। अब हामीलाई मिति चाहियो नै, विषय पनि चाहियो नै, सम्बोधन गर्नै पर्यो, अनि त्यसको अभिवादन गर्नै पर्यो, नाम, ठेगाना र खामका नमुनाहरू लेख्नै पर्यो। लगभग यो व्यापारिक चिठी, कार्यालयीय चिठी र घरायसी चिठी सबैमा फिट हुने हिसाबले, सबैलाई सुहाउँदो हिसाबले मैले यहाँ भाइ बहिनीहरूलाई मूल्याङ्कन गर्ने एउटा आधारहरू दिएको छु। तिमीहरूको कपीको मूल्याङ्कन जाँचकीले यिनै आधारहरूमा गर्नुहुन्छ, त्यसैले यी कुराहरू हामीले छुट्याउनु भएन। र मिति, अब म क्रमशः सामान्य चर्चा गर्छु भाइ बहिनीहरू। पहिला त हामीले घराइसी चिठी हो कि व्यापारिक चिठी हो कि अनि त्यसपछि निवेदन हो कि के हो, त्यो कुरा पहिला पहिचान गर्नु पर्यो। गरिसकेपछि त्यही आधारमा यी कुन कुन विषयवस्तुहरू, यी कुन कुन विषय कहाँनिर लेख्ने भन्ने कुराहरू निर्क्यौल गर्नु पर्यो। मिति लेख्नु पर्यो, मिति भनेको त थाहा छँदैछ, डेट भइहाल्यो। विषय लेख्नु पर्यो, सम्बोधन, हामीले कसलाई चिठी लेख्दैछौँ, घराइसी चिठी हो भने बुवा आमा दाजुभाइ दिदीबहिनी भिनाजु नाता सम्बन्ध पनि हुनसक्छ, अथवा तिनीहरूले तिमीलाई लेखेको हुनसक्छ। साइनो अनुसारको सम्बोधन गर्नु पर्यो, त्यही अनुसारको अभिवादन, साष्टाङ्ग दण्डवत भन्ने हो कि ढोग भन्ने हो कि नमस्कार भन्ने हो कि दर्शन भन्ने हो कि के भन्ने हो, यो सन्दर्भमा के छ भने भाइ बहिनीहरू तिम्रो घर परिवारमा के चलेको छ त्यही लेख्ने। साष्टाङ्ग दण्डवतै भनेर सबैले लेख्नुपर्छ भन्ने छैन, दर्शन लेखे पनि हुन्छ, नमस्ते लेखे पनि हुन्छ, अब अथवा तिमीले जे भन्छौ त्यही लेख्ने। अनि नाम लेख्नुपर्ने ठाउँमा नाम लेख्ने, ठेगाना लेख्नुपर्ने ठाउँमा ठेगाना लेख्ने र अन्तिममा खामको नमुना अनिवार्य रूपमा बनाउने। त्यस्तै 2 नम्बरमा हामीलाई पक्कै पनि कुनै विषयवस्तु दिएको हुन्छ, त्यो विषयवस्तुको संयोजन मजाले मिलाएर संयोजन गर्नु पर्यो भन्नाले विषयवस्तु मिलाउनु पर्यो। अनि त्यसपछि त्यसलाई पुष्टि गर्नु पर्यो, पुष्टि गर्ने खालका वाक्यहरू हामीले त्यहाँ समावेश गर्न सक्नुपर्छ। हाम्रो भाषा शैली सरल, शिष्ट, नम्र भाषा शैली हुनुपर्छ भने त्यसमा हाम्रो मौलिकता पनि हुनुपर्छ। हाम्रो मौलिकता पनि त्यसबाट मापन हुने हुनाले मौलिकता पनि समावेश गर्नु जरुरी छ। मौलिकता भएन भने सबैको एकै प्रकारको हुन्छ, चिठी लेखनमा एकै प्रकारको हुन्छ। जस्तै म भाइ बहिनीहरूलाई एउटा कुरा स्मरण गरौँ, मैले गएको वर्ष एसएलसी को कपी चेक गर्दाखेरि एकवटा चिठी लेखेको भेटाएँ र त्यहाँ के लेखिएको थियो भन्दाखेरि माथि चिठी एज it is अरू विद्यार्थीले लेख्ने ढङ्गबाट लेखिएको थियो, तल चाहिँ समापन वाक्यमा हजुरबा माथि बुवा माथिरका काइला बुवा काइली आमा, तलतिरका कान्छा बुवा कान्छी आमा, ओल्ला घरे राजु दाई, पल्ला घरे श्याम दाई सबैलाई सम्झेको छु भनिदिनु र साइन अनुसारको मेरो नमस्कार पनि सुनाइदिनु भनेर लेखिएको थियो। यसले मलाई मेरो हार्टमा मेरो जुन हृदय छोयो, जाँचकीलाई त्यसले प्रभाव पारेर अलिकति कस्तो भाषा त्यहाँ प्रयोग भएको थियो र अन्तिममा उही तपाईँको जेठो छोरो भनेर लेखिएको थियो। हेर त, अब त्यस्तो लेख्दाखेरि अरूको भन्दा अलिकति पृथक हुन्छ। तपाईँको कान्छो छोरो, तपाईँको जेठो छोरो, तपाईँको अब माइलो छोरो के हो, अब त्यही अनुसार लेख्दा पनि त्यो चिठी घराइसी चिठीमा ती शब्दहरू त असाध्यै मिठा हुन्छन् भाइ बहिनीहरू। घराइसी चिठी लेख्दाखेरि त्यस्ता शब्दहरू हामीले प्रयोग गर्यौँ भने असाध्यै राम्रो मानिन्छ। बुवा अब विषयवस्तुमा केन्द्रित हुनु पर्यो, त्यसबाहेक अलिकति अनौपचारिक हुँदाखेरि बुवा गाई ब्यायो कि ब्याएन, भैँसी ब्यायो कि ब्याएन, धान खेती कस्तो छ, गहुँ खेती कस्तो छ, तपाईँहरूलाई निकै दुःख छ है गाउँघरमा भनेर त्यस्ता शब्दावलीहरू पनि हामीले प्रयोग गर्यौँ भने घराइसी चिठी अति सुन्दर हुन्छ भाइ बहिनीहरू। जाँचकीको हृदय छुन सकिन्छ। जाँचकीको हृदय छुन सक्यो भने उनीहरू खुलेर हामीलाई मार्क्स दिन्छन् र हामीले राम्रो अङ्क प्राप्त गर्छौँ। हामीले त कसरी हुन्छ अङ्क प्राप्त गर्ने हो, कसरी उनीहरूलाई खुसी पार्न सकिन्छ, त्यही अनुसार हामीले प्रयत्न चाहिँ गर्दै जानुपर्छ, गर्नुपर्छ। र मैले अघि भनेको उदाहरणबाट मेरो कति मजाले हृदय छोयो र मैले खुलेर ती भाइलाई मार्क्स दिएँ, को हुन् के हुन् मैले चिन्दिनँ, तर उनको त्यो भाषाले चाहिँ मलाई छोयो। हामीले जाँचकीहरूलाई प्रभाव पार्ने भनेको हाम्रो भाषा हो, हाम्रा शब्दहरू हुन्, हामीसँग अथाह शब्दहरू छन्, ती शब्दहरू हामीले प्रयोग गर्ने हो, अरू केही गर्ने होइन। र विषयवस्तुको जुन पुष्ट्याइ गर्ने भाषा शैली शिष्ट सौम्य मौलिकता हुनुपर्छ भाइ बहिनीहरू। अनि त्यस्तै गरी हाम्रो भाषा चाहिँ असाध्यै शुद्ध हुनुपर्छ। अब भाषिक शुद्धता अन्तर्गत के पर्छ त भाइ बहिनीहरू? वर्णविन्यास पर्ने भयो, त्यसपछि चिन्ह प्रयोग पर्ने भयो, पद सङ्गतिहरू पर्ने भयो, सबै कुराहरू भाषिक शुद्धता अन्तर्गत परे। ह्रस्व दीर्घ पनि यसैमा पर्यो, पद योग पद वियोग पनि यसैभित्र पर्यो। अनि समापन भनेको समापन वाक्य, चाहे त्यो व्यापारिक चिठी होस्, चाहे घरायसी चिठी, चाहे कार्यालय सम्बन्धी चिठी, छोटै भए पनि एउटा समापन वाक्य हामीले लेख्नै पर्ने हुन्छ, हामीले लेख्छौँ। घरायसी चिठीमा चिठी लेख्दा लेख्दै लामो भए जस्तो छ, फेरि अर्को पत्रमा मैले लेख्नेछु र त्यहाँबाट पत्रको प्रतीक्षा गर्दै आजलाई पत्र बन्द गर्दछु है त भनेर लेख्न सकिन्छ। कार्यालय चिठीमा अब तपाईँहरूबाट सहयोगको अपेक्षा राख्दै पत्र बन्द गर्छु पनि भन्न सकिन्छ, निवेदन लेखेको छु पनि भन्न सकिन्छ। यसरी 4 अङ्कमा हामीले यो ढाँचामा 4 अङ्क प्राप्त गर्नका लागि यो ढाँचामा मूल्याङ्कन गर्छौँ। र अब म भाइ बहिनीहरूलाई पत्र लेखन गर्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा चर्चा गर्दैछु। भाइ बहिनीहरू, तिमीहरूले यहाँ देख्न सक्छौ, पक्कै पनि पत्र लेखन अन्तर्गत मैले व्यापारिक चिठी लेख्दा के कुरामा ध्यान दिने भन्ने विषयमा चर्चा गर्दैछु। व्यापारिक चिठीका विषयमा मैले अघि चर्चा गरेँ, लेख्दा के कुरामा ध्यान दिने भन्ने विषयमा चर्चा गर्छु है त। यहाँ हेर, यही फर्मेटमा हामीले लेख्नुपर्ने हुन्छ। पत्र लेख्ने व्यवसायीको परिचय सूचक नाम, ठेगाना र फोन नम्बर लेख्ने, अथवा जुन पत्र लेख्ने व्यवसायी छ त्यो व्यवसायीको अथवा कार्यालय छ, व्यवसाय जुन कार्यालय छ त्यो कार्यालयको नाम उल्लेख भएको लेटर हेड त्यहाँ अवश्य पनि हुन्छ। यदि कार्यालय हो भने अब हुन्छ हुँदैन त्योसँग हामीलाई सरोकार भएन, हामीले चाहिँ बनाउनुपर्छ। यस्तो यस्तोको तर्फबाट यस्तो यस्तोलाई चिठी लेखा भन्यो भने हामीले त्यहाँ एउटा लेटर हेड तयार पार्नुपर्छ चिठी पठाउने संस्थाको, चाहे त्यो पसलै किन नहोस्, लेटर हेड तयार पार्ने। त्यो लेटर हेडमा के हुन्छ भन्दा त्यो व्यवसायीको अथवा त्यो व्यवसाय गर्ने त्यो पसलको अथवा त्यो व्यापारिक प्रतिष्ठानको अथवा त्यो कार्यालयको नाम हुन्छ, त्यसमा ठेगाना हुन्छ अनि फोन नम्बर पनि उल्लेख गरिएको हुन्छ। यति कुराहरू लेख्ने कसको? व्यापारिक प्रतिष्ठानको अथवा त्यो कार्यालयको। हामीले के लेख्नु पर्यो? नाम, ठेगाना र फोन नम्बर लेख्नु पर्यो। अनि त्यसपछि त्यसको बायाँतिर अर्को हामीले छुटाउनै नहुने कुरा भाइ बहिनीहरू, व्यापारिक चिठी र कार्यालय चिठीमा यो कुरा अनिवार्य रूपमा चाहिन्छ। पत्र संख्या हुनु पर्यो अनि चलानी नम्बर हुनु पर्यो। पत्र संख्या सामान्यतया हामीले इयरमा लेख्ने गर्छौँ अथवा तिम्रै आफ्नै ढाँचामा लेख। कार्यालयीय प्रयोजनका लागि कार्यालयहरूले लेख्दाखेरि चाहिँ आर्थिक वर्ष लेख्ने गर्छन्, 72, 73, 74, 75 आदि इत्यादि। तिमीहरूले पत्र संख्या भनेर कुनै एउटा नमुनाका रूपमा केही लेखिदेऊ। र चलानी नम्बर भनेको त्यो बाहिर कति पत्र गयो भनेर सङ्केत गर्ने नम्बर हो। र यसमा पनि 1 2 3 4 5 6 7 8 कति लेख्ने हो लेखिदेऊ, त्यो कुराहरू पनि चाहियो। त्यसको तल दाहिनेतिर मिति लेख्ने, त्यसको ठ्याक्कै तल दाहिनेतिर तिमीले मिति लेख्ने, बायाँतिर यो लेख्छौ, दाहिनेतिर त्यसको तल मिति लेख्छौ। त्यसको तल चिठी पाउने व्यवसायी प्रमुखलाई सम्बोधन गर्दै कार्यालयको नाम र ठेगाना लेख्ने। अब हामीले यहाँ त्यो कार्यालय प्रमुखलाई सम्बोधन गर्नु पर्यो पहिलो नम्बरमा। त्यसपछि त्यो कार्यालयको नाम र ठेगाना लेख्नु पर्यो। जस्तै तिमीले मान कुनै कार्यालयको प्रमुखलाई चिठी लेख्दैछौ भने श्रीमान कार्यालय प्रमुखज्यू, अनि तलतिर कार्यालयको नाम र ठेगाना क्रमशः लेख्दै जानु पर्यो। अनि त्यसको तल विषय लेख्ने भाइ बहिनीहरू, विषय लेखेर त्यसको तल फेरि रेखाङ्कन गर्ने। हामीले जे विषय लेख्छौँ त्यो विषयको तल रेखाङ्कन गर्ने। जस्तै पुस्तक पठाइदिने सम्बन्धमा हो भने पुस्तक पठाइदिने सम्बन्धमा लेखेर त्यसको तल अन्डरलाइन गर्ने, रेखाङ्कन गर्ने। विषय एकै लाइनमा अट्ने किसिमको हुनुपर्छ, अत्यन्तै छोटो मिठो हुनुपर्छ, प्रष्ट हुनुपर्छ। विषय पढिसकेपछि तलको कुराहरू पढ्नु आवश्यक छैन। जस्तै पुस्तकहरू पठाइदिने सम्बन्धमा भन्यो भने बुझेन त अब सबै कुरा, है पुस्तक पठाउन भनेको रहेछ, तल विवरण दिएको हुन्छ, बिचको त्यो म्याटर नपढ्दा पनि त हुन्छ नि। तर हामीले लेख्न त पर्यो, नपढ्दा हुन्छ भनेर नलेख्ने होइन कि लेख्नु त पर्यो। तर मैले भन्न खोजेको कुरा के हो भने हाम्रो विषयले सबै कुराहरू बोलेको हुनुपर्छ, प्रष्ट हुनुपर्छ। अनि त्यसको ठिक तल महोदय अथवा महाशय लेखेर ठ्याक्कै त्यसको तलबाट चिठी लेख्न आरम्भ गर्ने, शिष्ट भाषामा चिठीको आरम्भ गर्ने। त्यसपछि आरम्भ गरिसकेपछि हामी लेख्छौँ यो यस्तो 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 के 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 लेख्नु पर्ने हामी लेख्छौँ। लेखिसकेपछि त्यो मगाएका जुन सामानहरू छन् तिनीहरूको विवरण दिने। के सामान मगाएका छौ तिमीहरूले, 1 2 3 भनेर नम्बर वाइज मलाई यति क्वान्टिटीको चाहियो अथवा यति परिमाणमा चाहियो, यतिवटा चाहियो, यति गोटा चाहियो, यति थान चाहियो, यति पिस चाहियो, यति लिटर चाहियो, यति किलो चाहियो, यति बोरा चाहियो भनेर सामानहरूको विवरण उल्लेख गर्ने। र पेस्की स्वरूप मैले यति रकम पठाएको छु र बाँकी पैसो यसरी यसरी चुक्ता गर्नेछु भनेर पनि त्यहाँ पेस्कीको कुरा र बाँकी रकम चुक्ता गर्ने कुरा पनि त्यहाँ हामीले समावेश गर्नै पर्ने हुन्छ। त्यसपछि अन्त्यमा भवदीय लेख्ने। भवदीय लेखेर मैले अघि नै भनिसकेको छु खामको नमुना बनाउने। खामको नमुना बनाइसकेपछि चिठी, व्यापारिक चिठी लेखाइको काम सकियो। हेर, सबैभन्दा पहिले हामीले यहाँ के लेख्छौँ त भाइ बहिनीहरूले भन त, मैले अघि भने अनुसार यो ठाउँमा हामीले के लेख्छौँ हो, व्यापारिक प्रतिष्ठानको नाम लेख्छौँ, अनि त्यसको तल के लेख्छौँ रे, ठेगाना लेख्छौँ, अनि तल लेख्छौँ फोन नम्बर। एउटा लेटर हेड बनाउने, त्यो लेटर हेड कसको त, चिठी पठाउने व्यापारिक प्रतिष्ठान, व्यापारिक कार्यालय अथवा त्यो पसले होला जे होला त्यसको नाम लेख्ने, त्यसको ठेगाना लेख्ने र तल फोन नम्बर लेख्ने। अनि यहाँ के लेख्छौँ त भाइ बहिनीहरू? पत्र संख्या लेख्छौँ अनि चलानी नम्बर पनि लेख्नु पर्यो भाइ बहिनीहरू। चलानी नम्बर कति हो अथवा त्यो आर्थिक वर्षमा कति चिठी बाहिर गए भन्ने यसले संकेत गर्ने हो। हामीलाई त त्यस्तो चाहिएन। पत्र संख्यामा अब तिमीहरूले जुन इयरमा परीक्षा लेख्दैछौ, जस्तै 74 को गर्दैछौ भने 2074 75 लेखिदेऊ, अनि चलानी नम्बर 3 4 5 6 7 जति लेखे पनि भयो, 1 2 3 लेखे पनि भयो, 1 लेखे पनि भयो, 2 लेखे पनि भयो, 3 लेखे पनि भयो, जति लेखे पनि भयो। त्यसले खास कुनै त्यति महत्त्वपूर्ण अर्थ राख्दैन, तर लेख्न चाहिँ पर्यो। यो ढाँचा चाहिँ तिमीले बनाउनै पर्ने हुन्छ। तिमीले कतै कुनै पनि कार्यालयको लेटर हेड हेऱ्यौ भने पनि यो कुरा पाउँछौ। पहिला त्यो कार्यालयको माथि नाम हुन्छ, अनि ठेगाना हुन्छ, अनि फोन नम्बर हुन्छ, अनि पत्र संख्या पस लेखेको हुन्छ, कसैमा पत्र संख्या हुन्छ, कतिमा चालानी नम्बर पनि दुईटै कुराहरू लेखेकै हुन्छ। यदि लेखेको छैन भने पनि पत्र पठाउने क्रममा त्यो पत्र लेख्ने व्यक्तिले यी कुराहरू लेख्छ त्यहाँ। अनि त्यसपछि यहाँ चाहिँ के लेख्ने त भाइ बहिनीहरू? सम्बोधन गर्ने पहिला कार्यालय प्रमुखलाई सम्बोधन, अनि कार्यालयको नाम, त्यसको तल ठेगाना। अब यो चाहिँ यहाँ चाहिँ कसको त भाइ बहिनीहरू? पत्र पाउनेको सम्बोधन गर्नु पर्यो। श्रीमान, अब डट डट के हो, कसलाई लेख्दैछौ तिमी? जस्तै साझा प्रकाशनको प्रमुखलाई लेख्दैछौ भने श्रीमान महाप्रबन्धक, साझा प्रकाशन, पुलचोक, ललितपुर। हेर त कति सजिलो भयो। खाद्य संस्थानको प्रमुखलाई तिमीले विभिन्न खाद्यान्नहरू पठाइदिन अनुरोध गर्दै लेख्दैछौ भने यहाँनिर के लेख्ने भयो? श्रीमान महानिर्देशक, नेपाल खाद्य संस्थान, केन्द्रीय कार्यालय, भद्रकाली, काठमाडौँ। अनि त्यति लेखिसकेपछि जुन यो ठाउँमा विद्यार्थी भाइ बहिनीहरूले अब विषय लेख्ने, अनि यो ठाउँमा एक लाइन यहाँ हामीले छोडेका छौँ, यहाँ देख्न सक्छौ एक लाइन छोडेको छु मैले। त्यसपछि के लेख्ने त यहाँ महोदय भनेर लेख्ने अथवा महाशय पनि लेख्न सकिन्छ। यो मान तिमीहरूको कापीको पेज हो, परीक्षाको प्रश्न जुन उत्तर पुस्तिकाको पेज हो। तिमीले बिचो बिचमा पर्ने गरी जसले चिठी लेख्ने हो त्यसको लेटर हेड तयार पारेका छौ। व्यापारिक प्रतिष्ठानको यहाँ नाम लेख्यौ, ठेगाना लेख्यौ, फोन नम्बर लेख्यौ चिठी पठाउनेको, अनि त्यसपछि पत्र संख्या लेख्यौ, अनि चलानी नम्बर लेख्यौ। अनि एउटा यहाँ छुटेछ, यो साइडमा तिमीले के लेख्यौ त? मिति लेख्यौ। यहाँ मिति लेख्यौ। मिति लेखिसकेपछि यहाँ सम्बोधन गर्यौ पत्र पाउनेलाई, अनि त्यसको कार्यालयको नाम लेख्यौ, अथवा यहाँ व्यापारी, मैले कार्यालय भन्नाले व्यापारिक प्रतिष्ठान, पसल, उद्योग जे पनि हुन सक्छ भाइ बहिनीहरू, यसको ठाउँमा कार्यालयको नाम, अनि त्यसपछि त्यसको ठेगाना लेख्यौ। अनि त्यसपछि विषय, के विषयमा तिमीले त्यो चिठी लेखिरहेका छौ? खाद्यान्न पठाइदिन हो कि पुस्तक पठाइदिन भन्नका लागि हो कि कपडाहरू पठाइदिन भन्नका लागि हो कि के हो, त्यो कुरा तिमीले विषयमा खुलाउँछौ अनि महोदय लेख्छौ। र ठ्याक्कै त्यसको तलबाट तिमीले के गर्छौ त अब चिठीको मुख्य भाग, यसमा धेरै कुराहरू पर्छ, महत्त्वपूर्ण भाग भनेकै यही हो। विगत कति वर्षदेखि त्यो प्रतिष्ठानबाट अथवा त्यो पसलबाट अथवा त्यो भण्डारबाट हामीले ती सामानहरू ल्याइरहेका थियौँ, त्यो कुरा खुलाउनु पर्यो। अनि कुन चाहिँ सामान तिमीले माग गरेको हो त्यो कुरा यहाँ सङ्केत गर्नु पर्यो। यो महत्त्वपूर्ण खण्ड हो। अनि त्यसपछि यहाँ तिमीले अर्को छुटाउनै नहुने महत्त्वपूर्ण कुरा भनेको त्यति लेखिसकेपछि सामानको विवरण 1 2 3 4 5 गरेर तिमीले सामानका विवरणहरू यहाँ लेख्नु पर्यो। यहाँ यो ठाउँमा तिमीले के गर्नु पर्यो भने सामानको विवरणका ठाउँमा पहिला कर्म संख्या भन्नु पर्यो, अनि सामानको नाम भन्नु पर्यो, अनि परिमाण अथवा मात्रा लेख्दाखेरि कर्म संख्या 1 2 3 गर्दै कर्म संख्या 1 2 3 गर्दै लेख्दै जाने, सामानको नाम लेख्ने यहाँ, अनि त्यसपछि त्यसको परिमाण कति हो, केजीमा छ कि त्यो लिटरमा छ कि बोरामा छ कि केमा छ, त्यो कुरा यहाँ सङ्केत गर्ने। जस्तै यो ठाउँमा पुस्तक मगाइएको छ भने पुस्तकको नाम भन्नु पर्यो। यो ठाउँमा खाद्यान्न मगाइएको छ भने ठिकै छ, सामानको नाम भने भइहाल्यो। के चाहिँ मगाउने हो त्यही अनुसारको यहाँ फरक फरक नाम हुन सक्छ, यहाँ चाहिँ त्यही लेख्दा पनि फरक पर्दैन। यसरी लेखिसकेपछि अब यहाँ तल चाहिँ भाइ बहिनीहरू तिमीहरूले खुलाउनु पर्यो सामानको विवरण दिइसकेपछि यसमा पेस्कीको कुरा आउँछ। पेस्की र बाँकी रकम तिर्ने शर्त। सामान्यतया पेस्की र बाँकी रकम तिर्ने शर्त यही ठाउँमै हामीले लेख्नुपर्छ, अन्त लेखेर हुँदैन। र यसमा भाइ बहिनीहरूले के कुरा ख्याल गर्नु पर्यो भने यो पत्रका साथ मैले पेस्की स्वरूप, पेस्की भनेको बैना, इङ्ग्लिसमा भन्दा एडभान्स, एडभान्स स्वरूप अथवा पेस्की स्वरूप मैले यति रकम पठाएको छु, अथवा यो कार्यालयको बैंकमा जम्मा गरेको बैंक भोचर पठाएको छु, बैंक ड्राफ्ट पठाएको छु, बाँकी रकम सामान अथवा पुस्तक अथवा कपडा के हो त्यो प्राप्त हुन साथ भुक्तानी गरिनेछ भनेर यहाँनिर उल्लेख गर्नु पर्यो यो ठाउँमा। अनि त्यसपछि तिमी अर्को अन्तिम उसमा गइसकेपछि यहाँनिर भवदीय भनेर लेख्ने अनि नाम र सही। यहाँ के होला त भाइ बहिनी भन त, यो ठाउँमा के हुन्छ? खामको नमुना। यसरी हामीले व्यापारिक चिठीको ढाँचा तयार पार्यौँ अहिले।
बुझेको पढाइ दिगो सिकाइ। Midas e class the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।